नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले क्लास 7 को म्याथको अभ्यास 1.2 लाई चाहिँ कम्प्लिट सोल्युसन गर्नेछौँ है। अब यहाँ क्वेसन नम्बर 1 मा सर्वव्यापक समूह यू बराबर 25 भन्दा साना प्राकृतिक संख्याहरू छ भने सूचीकरण विधिबाट तलका समूहहरू लेख्नुहोस्। यू भनेको के दिएको रहेछ त? 25 भन्दा साना प्राकृतिक संख्याहरू दिएको रहेछ। त्यही भएर मैले यहाँनिर यू बराबर चाहिँ 25 भन्दा साना प्राकृतिक संख्याहरू भनेको छ। त्यही भएर यहाँनिर चाहिँ यो 25 होइन है, यहाँ 24 सम्म मात्र हो, किनकि 25 भन्दा साना भनेको छ भनेपछि 25 आउने भएन। अब यहाँनिर चाहिँ प्राकृतिक संख्याहरू लेख्नु पर्यो। कहाँदेखि कहाँसम्म? 1 2 3 4 5 6 डट भनेको गर्दै यसै 5 6 7 8 9 10 11 12 गर्दा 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 कहाँसम्म लेख्नु पर्यो? 24 सम्म लेख्नु पर्यो, किनकि यहाँ 25 भन्दा साना भनेको छ भने के गर्नु होला त 25लाई नलेख्नु होला है। क्वेसनलाई ध्यान दिएर पढ्नु होला। मैले हतारमा लेख्दै थिएँ, त्यही भएर मिस्टेक भयो, फेरि अहिले सच्याएँ। हजुरले चाहिँ ध्यान दिनु होला, फेरि सोल्युसन गर्नु होला। अहिले चाहिँ बुझिहाल्नु भयो होला। हजुरले पनि यदि 25 लेख्नुहुन्छ भनेपछि यहाँनिर चाहिँ मैले सच्याएँ, हजुरले पनि आफ्नो दिमागमा सच्याउनुहोस्। मेन भनेको दिमागमा सच्याउनु होला, यहाँनिर गल्ती नगर्नु होला, क्वेसनलाई चाहिँ राम्ररी पढ्नु होला है। 25 भन्दा साना प्राकृतिक सङ्ख्याहरू भनेको यू रहेछ, त्यही भएर यू बराबर चाहिँ यहाँनिर 1 देखि 25 भन्दा साना भनेको हुनाले 24 सम्म लेख्नु पर्यो। अब यहाँ सबै लेख्दा नि हुन्छ। अब यहाँ लगातार आइरहेका छन्, त्यही भएर कमा गरेर डर डर गरिदिए, फेरि लास्टको वालालाई लेखिदिने, लास्ट भनेको 24लाई लेखिदिने, यसरी लेख्दा नि हुन्छ। अब क्वेसन नम्बरमा यहाँनिर क ख ग मा जुन समूहहरू छ यसलाई हामीले चाहिँ सूचीकरण विधिबाट लेख भनेको छ। सो हामीले चाहिँ लेख्नु पर्यो। ए बराबर के भनेको छ? 25 भन्दा साना वर्ग सङ्ख्याहरूको समूह, 25 भन्दा साना वर्ग सङ्ख्याहरूको समूह। 25 भन्दा साना भनेको चाहिँ 25लाई चाहिँ नलेख्ने, 25 भन्दा साना वर्ग सङ्ख्याहरू लेख्नु पर्यो। वर्ग सङ्ख्याहरू भनेको यहाँ 1 4 9 र 16 भए। 25 भन्दा साना वर्ग सङ्ख्याहरू 1 4 9 अनि 16, यसलाई लेखेँ मैले। त्यसपछि ख नम्बरमा ओ बराबर बिजोड सङ्ख्याहरूको समूह लेख्नु पर्यो। बिजोड सङ्ख्याहरूको समूह, अब यहाँ बिजोड सङ्ख्याहरूको समूह लेख्ने, तर यसैभित्र रहेर है 1 देखि 24 सम्मका मध्ये हामीले चाहिँ बिजोड सङ्ख्याहरूलाई मात्र लेख्ने। यहाँनिर फेरि मिस्टेक भएछ। यहाँ हामीले चाहिँ बिजोड सङ्ख्या भनेको यहाँ अब यो हाम्रो चाहिँ 24 सम्म छ नि त, त्यही भएर यहाँनिर चाहिँ अब 25 लेख्न पाएन हामीले है, 25लाई लेख्न पाएन, यहाँनिर 25 लेख्न पाएन, कहाँसम्म मात्र लेख्नु पर्यो? 24 सम्म मात्र लेख्नु पायो हामीले, धेरैभन्दा धेरै, त्योभन्दा धेरै लेख्न पाएन। अब यहाँ ओ बराबर के लेख्नु पर्यो त? बिजोड सङ्ख्याहरूको समूह लेख्नु पर्यो। बिजोड सङ्ख्याहरूको समूह, त्यही भएर यहाँनिर 1 3 5 7 9 11 13 15 17 19 21 23, यहाँ 25 लेखेको थिएँ मैले, किनकि यहाँ मैले 25 लेखेको थिएँ है। अब यहाँनिर चाहिँ 25 काटेँ, किनकि यहाँ पनि काटेँ नि त, सो बुझ्नु होला है। यहाँनिर 25 भन्दा साना भनेको छ, त्यही भएर 25लाई लेख्नु भएन, के 25लाई लेख्नु भएन, 25 यहाँ माथि छैन भने यहाँ पनि आउने भएन। त्यसपछि ग नम्बरमा सी बराबर संयुक्त सङ्ख्याहरूको समूह, सी बराबर चाहिँ संयुक्त सङ्ख्याहरू लेख्नु पर्यो। संयुक्त सङ्ख्याहरू 4 देखि यहाँनिर सुरु हुन्छ, 4 6 8 9 10 12 14 15 16 18 20 21 22 24 है। यो चाहिँ के भयो? संयुक्त सङ्ख्याहरू भयो। संयुक्त सङ्ख्याहरू भनेको हजुरले चाहिँ सानो क्लासमा पढ्नु नै भएको होला। दुईभन्दा बढी फ्याक्टर भएको वाला के हो त? दुईभन्दा बढी चाहिँ फ्याक्टर भएको चाहिँ के हो? यो संयुक्त सङ्ख्या हो है। संयुक्त सङ्ख्या भनेको चाहिँ दुईभन्दा बढी फ्याक्टर भएको, दुईभन्दा बढी गुणनखण्ड भएको, दुईभन्दा बढीले निशेष भाग जान्छ भने कुनै सङ्ख्यामा, त्यस्तो सङ्ख्यालाई हामीले संयुक्त सङ्ख्या भन्छौँ। यसरी बुझ्नु होला। अब क्वेसन नम्बर 2 मा हेरौँ। सर्वव्यापक समूह यू बराबर 5 देखि 25 सम्मका पूर्ण सङ्ख्याहरू भनेको छ। अनि त्यसपछि दिइएको सर्वव्यापक समूहका आधारमा सूचीकरण विधिबाट निम्न बमोजिमका समूहहरू निर्माण गर्नु। सूचीकरण विधिबाट चाहिँ हामीले चाहिँ यो सङ्ख्याहरूलाई, यो समूहहरूको सङ्ख्या समूहहरूलाई चाहिँ निर्माण गर्नु छ। अब यहाँनिर चाहिँ जोड सङ्ख्याहरूको समूह भनेको छ। जोड सङ्ख्याहरूको समूह ई बनाउनु छ, ई बनाउनु छ जोड सङ्ख्याहरूको समूह। त्यही भएर यहाँ जोड सङ्ख्याहरू लेख्नु पर्यो, तर कहाँदेखि कहाँसम्मका लेख्ने त? 5 देखि 20 सम्मका, 5 देखि 20 सम्मका जोड सङ्ख्याहरूलाई मात्र लेख्नु पर्यो। 5 देखि 20 सम्मका जोड सङ्ख्याहरू भनेपछि 5 त जोड सङ्ख्या होइन, भनेको 6 देखि सुरु गर्नु पर्यो। 6 8 10 12 14 16 18 20, 20 सम्म भनेको छ, त्यही भएर 20लाई लेख्न पाएँ हामीले यदि आउँछ भने। अब जोड सङ्ख्यामा आउँछ भने 20लाई लेख्न पाएँ, आउँछ, त्यही भएर लेखेको। अब त्यसपछि यहाँनिर दोस्रो क्वेसन ख नम्बरमा के भन्यो? 3 को अपवर्तीहरूको समूह M3, यहाँनिर मल्टिपल्स अफ 3 M3 भनेको एउटा समूह छ, समूह सङ्केत हो यो M3 भनेको। समूह सङ्केतको आधारमा हामीले M3 को आधारमा के बनाउने अब त? 3 को अपवर्तीहरूको समूह बनाउने। 3 को अपवर्तीहरू। अब यहाँ 3 देखि लेख्ने होइन फेरि, किनकि यहाँ यू भनेको त 5 देखि सुरुवात भएको छ, त्यही भएर चाहिँ अब 5 त 3 को अपवर्ती होइन, 3 को टेबलमा 5 त आउँदैन, त्यही भएर 3को टेबलमा 5 नआउने भएको कारणले चाहिँ 5लाई त लेख्न पाएनौँ। 5देखि सुरु भए पनि 3को टेबलमा 5 त आउँदैन नि त, त्यही भएर यहाँनिर चाहिँ हामीले चाहिँ 5लाई चाहिँ लेख्न पाएनौँ। 3को टेबलमा 5 आउँदैन, त्यही भएर यहाँनिर चाहिँ 5 नलेखेको। 3को टेबलमा 6 आउँछ, 6 लेखेँ, त्यसपछि 9 आउँछ, 12, 15, 18 आउँछ, यसले लेख्नु पर्यो है। 5देखि 20 सम्मका सङ्ख्याहरूले लेख्नु पर्यो हामीले यहाँ मिलाएर कुन कुन आउँछ तिनीहरूलाई लेख्ने। त्यसपछि ग नम्बरमा रुट सङ्ख्याहरूको समूह पी बनाउनु पर्यो, रुट सङ्ख्याहरूको समूह बनाउनु पर्यो पी, रुट सङ्ख्याहरूको समूह लेख्नु पर्यो है। अब यहाँ 5देखि 20 सम्मका रुट सङ्ख्याहरूलाई लेख्ने, 5, 7, 11, 13, 17, 19, यो प्राइम नम्बरहरू भयो 5देखि 20 सम्मको, यिनीहरूलाई लेखिदिए। त्यसपछि 3 नम्बरमा तल दिएका समूहहरूका लागि एउटा सर्वव्यापक समूह यु बनाउनुहोस् भनेको छ। अब यहाँ दुईवटा समूह दिएको छ ए र बी, यिनीहरूलाई हेरेर हामीले चाहिँ सर्वव्यापक समूह यु बनाउनु छ। अब यहाँनिर चाहिँ ए बराबर हामीलाई चाहिँ के दिएको छ, 2, 4, 6, 8, 10 दिएको छ। बी बराबर 1, 3, 5, 7, 9 दिएको छ। यसको लागि एउटा सर्वव्यापक समूह भनेको यो दुइटैका सदस्यहरू आउने समूह बनाउनु पर्यो। यो दुइटैका सदस्यहरू त आउनै पर्यो, त्यही भएर यो दुइटैका सदस्यहरू आउने समूह मैले बनाएँ। यहाँ हेर्नुहोस् त, यसमा बिजोड सङ्ख्याहरू छन्, यसमा जोड सङ्ख्याहरू छन्, यसमा सबभन्दा सानो 1 छ, सबभन्दा ठुलो यहाँनिर 10 छ। यो सबैमा सबभन्दा सानो 1 छ, सबभन्दा ठुलो यहाँ 10 छ, त्यही भएर सबभन्दा सानो 1 लेख्ने, सबभन्दा ठुलो 10 लेख्ने, अनि बिचमा सबै सङ्ख्याहरू भर्ने। 1देखि सुरुवात गर्ने के, 1देखि 10 सम्म लेख्ने भनेको 1देखि 10 सम्म लेख्ने, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, यसमा सबै आउँछ। यसमा भएको सबै कुराहरू भनेको सबै मेम्बरहरू यहाँनिर आउँछ। यसरी चाहिँ हामीले चाहिँ सर्वव्यापक समूह बनायौँ। अब यहाँ क्वेसन नम्बर 4 मा यो झन् सजिलो छ, यसलाई हेरेर, यो विचारहरूलाई हेरेर यिनीहरूको हामीले चाहिँ सर्वव्यापक समूह बनाउनु छ। मैले बनाइदिएको छु, यसलाई म बुझाइदिन्छु है। अब यहाँ एउटा विद्यालयमा कक्षा 7 का विद्यार्थीबीच भएको तलको छलफलका आधारमा सर्वव्यापक समूह पत्ता लगाउनुहोस् भनेको छ। यो छलफल भएको रहेछ विद्यार्थीहरूमा क्लास 7 का, यसको आधारमा हामीले सर्वव्यापक समूह लेख्नु छ। अब यसमा डोल्माले के भने त, यसमा भनेको कुनै समूह रहेछ, हेरिरहेका रहेछन् कि कुनै समूहको सदस्यहरूलाई हेरिरहेका रहेछन् है, जसमा चाहिँ अब यसमा भनेको त्यसमा त्यो समूहमा चाहिँ M4 विचार गर्दा भनेको मल्टिपल्स अफ 4 है, गुणनखण्ड 4का गुणनखण्डहरूलाई विचार गर्दा 4का गुणनखण्ड M4 बराबर 4, 8, 12 हुन्छ। 4को टेबलमा आउनेवाला 4, 8, 12 हुन्छ। त्यो समूह जुन छ नि त तिनीहरूसँग जुन छलफल गरिरहेका छन् जुन टपिकमा, त्यो समूहमा चाहिँ 4, 8, 12 हुन्छ भन्यो। अनि आर्यले के भन्यो त, यसमा त शून्य, यसमा शून्य छैन त भनेको त्यो जुन समूह छ नि त त्यसमा शून्य छैन भने हामीले पनि लेख्नु भएन त्यो समूहलाई शून्य किन लेख्ने, किनकि त्यहाँ छैन भने हामीले किन लेख्ने, शून्य छैन भन्यो। कृष्णले के भन्यो त, यसमा 13 पनि छैन नि भनेको 13 पनि छैन, त्यो समूह जुन छ त्यसमा 13 पनि छैन भनेको 13लाई पनि नलेख्ने। अब जाकिरले के भन्यो त, ए यसमा भिन्न पनि आउँदैन भनेको त्यसमा फ्र्याक्सन पनि छैन, भिन्न पनि छैन भने भिन्न पनि लेख्नु भएन हामीले। अब सोल्मुले के भन्यो त, यसमा बिजोड सङ्ख्या त एउटा पनि छैन भनेको बिजोड सङ्ख्या छँदै छैन, एउटा पनि छैन, एउटा पनि बिजोड सङ्ख्या छैन भनेको हामीले पनि बिजोड सङ्ख्या लेख्नु भएन। जितुले के भन्यो त, यसमा दशमलव सङ्ख्या पनि छैन, डेसिमल नम्बरहरू पनि छैन, दशमलव सङ्ख्या पनि छैन, जस्तै 1.5, 1.2 यस्ता सङ्ख्याहरू पनि छैनन् हो। ल यस्ता सङ्ख्याहरू छैनन् भनेपछि अब हामीले चाहिँ यसको आधारमा सर्वव्यापक समूह बनाउनु छ। हामीलाई यहाँनिर मेन दिएको भनेको चाहिँ यहाँनिर 4को टेबल छ 4, 8, 12 भनेर। अनि अब यहाँ 0 त लेख्नु भएन किनकि 0 छैन भन्यो। अनि त्यसपछि यहाँनिर चाहिँ अर्को के भनेको थियो, 13 छैन भनेको 13 पनि लेख्नु भएन। अनि यहाँ भिन्न आउँदैन भनेको फ्र्याक्सनहरू पनि लेख्नु भएन, बिजोड सङ्ख्या पनि लेख्नु भएन किनकि बिजोड सङ्ख्या त एउटा पनि छैन भनेपछि हामीले यहाँ बिजोड सङ्ख्याहरू पनि लेख्नु भएन। अनि दशमलव सङ्ख्या भनेको डेसिमल नम्बरहरूलाई पनि लेख्नु भएन। अब के लेख्ने त, अब यो 4, 8, 12लाई त लेख्नै पर्यो, यो 4, 8, 12लाई त लेख्नै पर्यो। अनि यो सँगसँगै हामीले यो 2, 6 र 10लाई पनि लेख्नु पर्यो। किन? किनकि यहाँनिर चाहिँ हाम्रो चाहिँ बिजोड सङ्ख्याहरू यो 4, 8, 12 मात्र छ भनेर चाहिँ फिक्स चाहिँ भनेको छैन है। माथि चाहिँ भनेको छ यसमा यदि M4लाई विचार गर्ने हो भने 4, 8, 12 छ यहाँनिर भन्यो। अब अरू पनि हुनसक्छ कि त्यहाँनिर, किनकि यहाँनिर अरू जोड सङ्ख्याहरू त छैनन् भनेको त छैन। जस्तै यहाँ बिजोड सङ्ख्या त एउटा पनि छैन भनेको छ नि त। त्यस्तै यहाँनिर चाहिँ यो 4, 8, 12 बाहेक कुनै पनि जोड सङ्ख्या छैन भनेको भए हामीले 4, 8, 12लाई मात्र लेख्थ्यौँ, तर यहाँनिर चाहिँ भनेको छैन। 4, 8, 12 त छ भनेको छ, त्यही भएर 4, 8, 12लाई त लेख्नै पर्यो। प्लस हामीले चाहिँ यो 4, 8, 12 बाहेकका बाँकीका जोड सङ्ख्याहरूलाई लेख्नु पर्यो। अब यहाँ म्याक्सिमम 12 हो, अनि त्यही भएर यहाँनिर चाहिँ 12लाई लेखिदिएँ। 2, 4, 6, 8, 10, 12 मैले यहाँनिर लेखिदिएँ। यहाँनिर चाहिँ हाम्रो मेन भनेको यो आउनु पर्यो, 4, 8 र 12 चाहिँ आउनु पर्यो। यसरी चाहिँ हामीले चाहिँ यो युनिभर्सल सेट सर्वव्यापक समूह युलाई चाहिँ निर्माण गऱ्यौँ। अब यहाँनिर 1 पन्नामा कम्प्लिट भएको छ एक्सर्साइज 1.2 को सोलुसन है। आशा छ यो सबै सोल्युसनलाई चाहिँ हजुरले चाहिँ बुझ्नुभयो होला। चाहिन्छ भने स्क्रिनसट गर्नु होला, यसलाई चाहिँ स्क्रिनसट गरेर चाहिँ पछि हेर्दा पनि हुन्छ अथवा पछि भिडियोलाई चाहिँ रिप्ले गरेर हेर्दा पनि हजुरले चाहिँ भइहाल्छ। अब यहाँनिर चाहिँ हजुरले चाहिँ यो एक्सर्साइजलाई बुझ्नुभयो भने योभन्दा अघिल्लो एक्सर्साइजलाई मैले चाहिँ पार्ट 1 मा सोल्युसन गरेको थिएँ, त्यसको लिङ्क म कमेन्ट र डिस्क्रिप्सनमा राखिदिनेछु अथवा अन्तमा हजुरको त्यो लिङ्क आउँछ, त्यसमा क्लिक गरेर हजुरले पनि त्यो भिडियोलाई वाच गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ हामीले के गरेका थियौँ त एक्सर्साइज 1.1 लाई चाहिँ कम्प्लिट सजिलो तरिकाबाट सोल्युसन गरेका थियौँ। यसै पार्टको एक्सर्साइज 1.1 लाई चाहिँ सोल्युसन गरेका थियौँ। अनि यो भिडियो मन पर्यो भने, यो पढाइको कुराहरू बुझियो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला अनि एउटा प्यारो कमेन्ट गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला। अनि अन्तमा जाँदा जाँदै आफ्नो क्लासमा पढ्ने सम्पूर्ण साथीहरूमाझ सेयर गर्न नबिर्सिनु होला। आजको लागि चाहिँ यति नै गरौँ। Thank you for watching. Take care. Bye.